लगायतका सबै आदरणीय सम्मानित हुनुभएका व्यक्तित्वज्यूहरू, पत्रकार, लिम्बू पत्रकार सङ्घका पदाधिकारी सदस्यहरू, सम्मानित व्यक्तित्वज्यूहरू र पत्रकारज्यूहरू, सहभागी सबैलाई म राष्ट्रिय चुम्लुङ सदस्य, यही वडाको वडा अध्यक्ष म नरेश कुमार इवारम, इवारम समाजको तर्फबाट पनि र मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार, सेवा।
सेवारो।
आज चाहिने हामी याक्थुम चुम्लुङको स्थापना दिवस भनेको बडो हर्ष उल्लासका साथ मनाउनु पर्ने चाड हो।
जहिले पनि यस्तो भाषण खिच्दाखेरि नि हल्का यता ठाउँ राख्नु क्या,
चाड भए तापनि विविध कारणले कता कता हामी छरिएका छौँ, तथापि प्रतिनिधिमूलक आएका छौँ।
कहाँपट्टि फर्केको हुन्छ, यतापट्टि फर्केको छ भने यतापट्टि ठाउँ राख्ने, उतापट्टि फर्केको छ नि हल्का यतिमा राख्नु क्या, यता अलिकति ठाउँ राख्नु क्या। के भयो भने यता हामीले प्ले गर्छ।
हामीलाई हाम्रो केलाङ समूहबाट स्वागत भएको छ।
ग्राफ छैन यस्तो
यस्तै हो, केही समय र परिस्थिति बलवान हुन्छ, कहीँ कतै अगाडि धेरै चाहिने मात्रामा कार्यक्रमहरू गरेर गलिसकेको र पछाडि परिरहेको हुँदा फेरि त्यसलाई रिकभर हुँदै जाने कालखण्ड समय परिस्थिति हुँदछ।
ग्राफ छ यस्तो। हजुर।
गत सालभन्दा यो साल अलिकति जनसङ्ख्या विभिन्न वडाबाट प्रतिनिधिमूलक आउनुभएका थरगतका आउनुभएको छ र पक्कै पनि अब यो 13औँ महाधिवेशन चल्ने महाधिवेशन हुन तयारी छ। त्यसमा म आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, तल वडाका अहिले वडा प्रतिनिधि, जिल्ला, नगर सम्पूर्ण मेरो अनुरोध थरगतलाई समेट्नको निमित्त विधानमा के गर्नुपर्नेछ अब नछुटैकन महासङ्घको रूपमा काम गर्ने गरी यो चुम्लुङले महासङ्घको नेतृत्व अभिभावकको रूपमा नेतृत्व गर्ने गरी तल थरगतले अनिवार्य जोडेर जानको निमित्त एउटा त्यो विधानमा कहाँ कसरी सकिन्छ, हुँदैन भन्ने होइन, अब हुँदैन गर्नु हुँदैन भन्ने होइन, मुलुक सङ्घीयतामा गइसकेका छ। अहिले दोस्रो कार्यकालको चुनाव पनि हाम्रो सकिन आँटिसकेका छ। त्यसो हुँदा प्र्याक्टिस गर्नु पर्यो भन्ने म एउटा अनुरोध गर्छु यो शुभकामना दिने क्रममा। र अर्को चाहिँ चुम्लुङलाई प्रदेश सरकारको तर्फबाट माननीय सदस्य रमेश कुमार बस्नेतज्यूबाट यो खोल्सालाई आदरणीय अभिभावक हाम्रा जिल्लाका नगरका पूर्व अध्यक्षहरू, निवर्तमान अध्यक्षज्यूहरू, पदाधिकारी सल्लाह हुँदा मेरो यो तेस्रो कार्यकालको राष्ट्रिय पार्षद सदस्य, राष्ट्रिय सदस्य भइरहँदाखेरि यो चुम्लुङ मातहतको पश्चिमपट्टि रहेको खोल्सालाई सेलेब निर्माण गरेर अगाडि पुगाउने, यसलाई पूर्णता गर्ने भन्ने हिसाबमा हाम्रो उहाँहरूको सल्लाह हामीसँग बसिरहेको हुँदा यो आर्थिक वर्ष 82-83मा माग्न त 25-30 लाख मागिएको थियो, तर प्रदेश सरकारबाट 7 लाख रुपियाँ सम्बोधन भएको छ यो निरन्तर जाने गरी। त्यसो हुँदा अहिले प्रदेश सरकारबाट 7 लाख रुपियाँ यसलाई सुरुवात गर्ने काम आयो भने स्थानीय सरकारको पनि अहिले उपमेयरज्यू आउनु भएको छ, अनि मेयर हुनुहुन्छ, विभिन्न वडाबाट पनि समेट्दै गर्ने गरी 5जना वडा अध्यक्ष त लिम्बूहरू हामी छौँ, सबै वडामा प्रस्तावना दिएर यो खोल्सालाई चाहिँ कमसेकम तल खोल्सा कुद्छ, माथि गाडीहरू राख्ने, पार्किङ गर्ने, के गर्ने भन्ने हिसाबमा अगाडि बढ्नलाई मैले यहाँहरूले जानकारी गरेँ र यो 7 लाख रुपियाँ प्रदेश सरकारबाट माननीय रमेश कुमार बस्नेतबाट सम्बोधन भएको छ। र अर्को कुरा चाहिँ अब यहाँ म अलि हतार भएको हुँदा अहिले हाम्रा उपमेयरज्यूले भन्नुहुनेछ, नेता हाम्रो चुम्लुङका आदरणीय अभिभावकज्यूले भन्नुहुनेछ होला, अब तयारी 7वटा प्रदेशमा 2वटा प्रदेशमा चाहिँ भाषा मातृभाषा आफ्नो भाषाबाट समाचार सम्प्रेषण गर्ने भएर 2वटा गण्डकी र बागमतीमा अहिले सञ्चालित छ। र यो प्रदेश सरकारले पनि अब कार्तिकबाट सुरु हुने गरी भनेर लिम्बू र मैथिलीबाट चाहिँ भाषा लिम्बू भाषाबाट समाचार सम्प्रेषण गर्नलाई त्यो नीति तयार गरिसकेका छ, घोषणा हुन बाँकी होला जस्तो लाग्यो मलाई। त्यसो हुँदाखेरि हामी लिम्बूहरू यो मानेमा त्यो यदि त्यो घोषणा भइसकेको दिनमा चाहिँ अलिक खुसी व्यक्त गर्नुपर्छ कि, किनभने अघि यहाँ यति मध्येमा म लिम्बूको छोरो, अहिले मेरो 60 वर्षको यात्रामा छु, चुम्लुङमा निरन्तर यात्रा अगाडि छु, तर मलाई लिम्बूबाट बोल्न आउँदैन, कुरा चाहिँ बुझ्छु, फेरि सेवारो भन्न चाहिँ आउँछ भने भाषा भनेर भाषाबाट समाचार सम्प्रेषण हुँदाखेरि हामीले गर्व लिने कि नगर्ने, गर्व गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अहिले सङ्घीयताको मूल्य मर्मअनुसार प्राप्त गर्न आँटिएका चिज प्राप्त गर्नलाई।
लगभग विरोध नगरिकन समर्थन जनाएर ग्रहण गर्दा राम्रो हुन्छ कि भन्ने कुरा मैले राष्ट्रिय पार्षद राष्ट्रिय सदस्यको तर्फबाट पनि यति कुरा राख्दै आगामी दिनमा सबै थरगतलाई यो आउने महाधिवेशनले अनिवार्य गराएर थरगतलाई समेटेर अनि वडाका सबै वडा चुम्लुङका आदरणीय अध्यक्ष प्रतिनिधिहरू जति आएका छौँ, अनिवार्य चुम्लुङको 38औं स्थापना दिवसमा चाहिँ त्यो जिल्ला नगरले गरेको आयोजना केन्द्र समेतको आयोजनामा सहभागी हुनुपर्छ। हामीहरूको आफ्नो चाहिँ नि चुम्लुङहरूको स्थापना दिवस भनेको चाड हो, यहाँ हामी देखिनुपर्छ। त्यसो हुँदा अघि केन्द्रीय सल्लाहकार आदरणीय हाम्रा आमा दिदी चेली दुर्गामाया लिम्बूजीले भन्नुभएको छ, त्योसँग जोडिनु पर्यो। त्यसो हुँदा थरगत भएर थरगत आफै हाबी भएर जाने, थरगत आफै ठुलो हुने भने चुम्लुङको अर्थ के? 47 सालमा किराँत याक्थुङ चुम्लुङ दर्ता हुँदाखेरि थरगत कहाँ थियो? अहिले जन्मियो, लडाइँ गर्यो, जिरोदेखि यहाँसम्म आएको चुम्लुङले अगाडि चुम्लुङ क्रियाकलाप अगाडि बढाउँदा थरगतहरू पछ्याएर जानुपर्छ पर्दैन। जिल्ला नगर मात्रै केन्द्र मात्रै हो भनेर जाने भने थरगत आफ्नो ठाउँमा अगाडि बढ्ने, सम्पत्तिको रूपमा बिल्डिङ बढ्ने, व्यवसाय बढ्ने, आफ्नो आत्मनिर्भर बन्ने भने चुम्लुङलाई परनिर्भर राख्यो भने हाम्रो अस्तित्व कहाँ रहने भन्ने कुरामा पनि केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला नगरका पदाधिकारीज्यूहरू यसमा आतुर हुनुहुन्छ जोड्नको निमित्त, जोड्नको निमित्त। मलाई लाग्छ, म चाहिँ गत साल पनि मैले बोलेको थिएँ, योपल्ट पनि यही कुरा, अर्को साल पनि म आएर यो कुरा राख्नेछु। हामी सबै एकताका साथ अगाडि बढौँ र 38औं स्थापना दिवस यो आँटी नाटी गरौँ। अनिखेर ओहो ल लिम्बूहरू चाहिँ नि यो आफ्नो स्थापना दिवस चाड मनाउन यसरी आयो भन्ने खालको चाहिँ एउटा प्रचार जाने हुन्छ भन्ने कुरा राख्दै फेरि पनि सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा।